गाउँकै ढिँडो हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढिँडो हैकाली खाएरै बढेको, भेट्यौ कान्छी जवानी। त्यो जिन्दगीको यात्राको टुङ्गै हुँदैन। हेर्नुहोस्,
भनेपछि कलाकार नभएको भए विशेष मास्टर हुनुहुन्थ्यो गाउँमा चाहिँ हुनुहुन्थ्यो होला।
गाउँको खेती किसानी जे पनि बन्न सकिन्थ्यो होला। गरिब दुखी जनताले न्याय पाउनुपर्छ भन्ने खालको भाव पनि गीत सङ्गीतबाट व्यक्त हुनुपर्छ भन्ने मेरो सोच हो।
नमस्कार दर्शकवृन्द, जति पनि माछापुच्छ्रे टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत गर्दछु म सजनाको तर्फबाट। आज विशेष हामी लोक दोहोरीको बारेमा कुराकानी गर्दैछौँ। लोकगीत के हो त र अहिले लोकगीतले कस्तो बजार लिइरहेको छ, यसबारेमा हामी कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ लोक तथा दोहोरी गायक, निकै मिठो गीत गाउनुहुन्छ उहाँले, सबैले मन पराउनु भएको छ उहाँका गीतहरू। हामीसँग आज त्यस्तो गायक हुनुहुन्छ सुर्यमणि आचार्य हुनुहुन्छ। उहाँलाई चाहिँ कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई।
माछापुच्छ्रे टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण लोक सङ्गीत प्रेमी मनमुटुहरूमा मेरो पनि नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छु
अहिले हाम्रो पोखरामा भेट भइराखेको छ।
एकदमै, तपाईँहरूको न्यानो मायाले गर्दा भेट भएको छ।
कति छ पोखराको बसाइ, कहिले आउनुभयो, काम विशेष?
म भेटघाट, त्यसपछि विशेष घुमघाम, कति चाहिँ काठमाडौँको त्यो कोलाहल छारो धुलो प्रदूषणमा बस्ने भनेर 2-4 दिन चाहिँ पोखराका मिडियाकर्मी साथीहरूसित पनि भेटघाट र त्यसपछि आफन्त इष्टमित्रहरूसँग पनि भेटघाट थियो।
विशेष चाहिँ धुलो मैलो भन्नुभयो नि काठमाडौँमा। कति चाहिँ हाम्रो सर्जकहरू अनि सङ्गीतकारहरू चाहिँ पोखरामा आउने होइन, अनि चाहिँ सिर्जनाहरू बढी गर्ने गर्नुहुन्छ। तपाईँ पनि त्यही कामले हो कि क्या विशेष?
अब विशेष एउटा सिर्जना पनि आउँदैछ यता हाम्रो तारानाथ दाई र हामी मिलेर एउटा सिर्जना बनाउँदैछौँ, तारानाथ आचार्य दाई, यस्तै छ।
अहिले लोक विशेष काठे भाका गाउनुहुन्छ क्यारे होइन?
एकदमै काँड क्षेत्र।
त्यही त। के छ लोकगीत खास के हो, कसरी यसलाई चाहिँ बुझ्नु भएको छ हजुरले, कति भयो यो क्षेत्रमा लाग्नु भएको चाहिँ?
जब म स्कुले जीवनदेखि नै गायन क्षेत्रलाई अगाडि बढाउँथेँ, अब गाउन त अब 5-6 कक्षा पढ्दैखेरि नै स्कुले जीवनमा गाइन्थ्यो बाल्यकालदेखि नै। त्यसपछि अब कलेज आइयो, त्यसपछि कलेजमा पनि एउटा म्युजिक विषय लिएर अध्ययन गरियो र अब सबै साथीहरूले अब कार्यक्रमहरू स्टेज कार्यक्रममा गाउने गर्ने गरिन्थ्यो। अनि अन्य साथीहरूले तपाईँ यति मिठो स्वर छ, तपाईँ हामी मिलेर एउटा सिर्जना बनाउँ भनेर भन्नुभयो 59, 60 सालतिर।
हजुर हजुर।
अनि त्यसपछि एउटा गीत गरियो, त्यो गीतले पनि काँड क्षेत्रमा राम्रै चर्चा कमायो, डाँडैमा हावा सरर भन्ने गीत, गायिका सावित्री केसी र
विशेष पहिलो 60 सालमा चाहिँ पहिलो गीत,
एकदमै 60 सालमा।
त्यो पहिलो गीत सुन्न मन लाग्यो मलाई चाहिँ सुरुवातमा होइन। हाम्रो दर्शकहरूले पनि सुन्न आतुर हुनुहुन्छ होला यहाँको आवाजलाई, यहाँको गीतलाई। सुरुमा चाहिँ 60 सालमा रेकर्ड गरेको गीत सुनाउनुहोस् न।
हुन्छ। हे आँखा तर्दै कान्छी कता हो नानी, ख्याल ख्यालैमा कान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, ए तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
यो चाहिँ यथार्थ हो।
होइन, एउटा गीत सङ्गीत विशेष हो एउटा। अब डाँडैमा हावा सरर, डाँडामा शिरशिर बतास चल्छ, अनि त्यसपछि पछाडिको थिम चाहिँ अब के जोड्ने भन्दा तिमीलाई सम्झेर मरुन्छु धरर, त्यतिखेर त्यही कुराहरू आयो होइन,
हजुर, डाँडामा हावा चल्छ जसरी पनि थाहा छ होइन, त्यो सम्झेर रुने चाहिँ मात्र त्यतिकै त्यो मिलाउनु भएको मात्रै।
चल्छ एकदमै मिलाउनु भएको एकदमै।
हजुर, एकदमै राम्रो गीत, त्यस्तै मिठो आवाज यहाँको। र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ यहाँका कति पुगे सङ्ख्या गीतको बारेमा कुरा
मैले अरूको गाएको र मेरो आफ्नै सिर्जना सबै जोड्दाखेरि 100वटा जतिमा मेरो भोकल, मेरो आवाज भरेको छु होइन। मेरो 8-10 वटा एल्बम भयो। त्यसपछि अब अन्य साथीभाइका गीतहरू अब गाउँदा त्यति गर्दा त्यति चाहिँ पुग्यो होला,
यहाँले आफै सिर्जना गर्नुहुन्छ?
सिर्जना गर्छु।
हजुर। अझै गाउन भन्दा यहाँलाई चाहिँ के अब हुन्छ नि, कति चाहिँ सर्जकहरूले गीतहरू सिर्जना गर्नुहुन्छ तर गाउनुहुन्न होइन, अनि अरूलाई गाउन दिने त्यो छ नि त। अनि यहाँको त हुन त अब आफ्नो आवाज यति मिठो छ त्यसैले पनि होला होइन।
यस्तो अब कतिपय स्रष्टा सर्जकहरूको अब रचनामा बढी भनौँ न राम्रो सिर्जना बनाउने क्षमता हुन्छ, स्वरले अलिकति साथ नदिएको अवस्था हुन्छ होइन। अब कोही कोही साथीहरूलाई अब रचना पनि गर्नुहुन्छ, अब स्वरले पनि साथ दिइरहेको हुन्छ, यस्तै यस्तै हो।
अहिलेसम्म आइपुग्दाखेरि यहाँले भन्नुभयो आफूले रचना गर्नुहुन्छ र 100 जति गीतहरूमा चाहिँ आवाज पनि दिइसक्नु भएको छ। अनि यति धेरै गीतहरूमा आफूले आवाज दिँदै गर्दाखेरि आफैलाई छुट्टै खालको एउटा मनपर्ने गीत हुन्छ नि, आफूले सिर्जना गरेको गीत अथवा आफूले आवाज दिएको गीत, त्यस्तो एउटा मात्रै है, फेरि मैले सोधेँ एकदमै मनपर्ने त्यस्तो कुन गीत छ?
मेरो एउटा भिडियो नभएको गीत हो, तैपनि मिडियाका साथीहरूको सपोर्टमा राम्रै बजार तताएको थियो। बेरोजगारी कान्छालाई सधैँ शनिबार भन्ने गीत हो।
त्यसको भिडियो चाहिँ भएको छैन अझै पनि।
छैन, एकदमै अडियो मात्र।
अनि त्यति धेरै मन पराउनु त किन भिडियो नगर्नु भयो त?
अब म्युजिक कम्पनीका साथीले त्यति चासो दिनु भएन, रेकर्डिङको काम त मैले गरेँ, पछि उहाँहरूले त्यति चासो दिनु भएन, त्यसैले अब त्यो अडियो मात्रै रह्यो।
त्यो गीत सुनाउनुहोस् न।
हे कहिले होला दाम पैसा कमाउने, अरू जस्तै म पनि रमाउने, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी कान्छालाई सधैँ शनिबार, बेरोजगारी कान्छालाई सधैँ शनिबार।
अनि यस्तो राम्रो गीत किन भिडियो नगरिराख्नु भयो त?
अब त्यतिखेर साथीहरूले भिडियो बनाउने भन्ने ढङ्गले काम गर्यो, पछि अब भिडियो गर्न सकिनँ सर भन्ने कुरो गर्नुभयो, त्यत्तिकै अब मिडियाबाट
त्यो त आफूले पनि उस गर्न सक्नुहुन्थ्यो नि त त्यो गीतलाई त, त्यति राम्रो गीतलाई मर्न चाहिँ नदिनु पर्ने हो जस्तो लाग्छ।
एकदमै यो गीत त अझै पनि हामी भिडियो बनाउँछौँ गर्छौँ भन्ने कुराकानीहरू भइरहेछ, त्यसलाई अब चाहिँ बिस्तारै सोचेर काम अगाडि बढाउनु पर्ला।
यो चाहिँ सबैले मेल खाने गीत जस्तो लाग्छ।
सबैलाई बेरोजगारी कान्छालाई नि शनिबार, बेरोजगारी कान्छीलाई पनि शनिबार, एकदमै
कान्छीलाई नै शनिबार एकदमै बिदा भएपछि सधैँ शनिबार भयो होइन?
एकदम बेरोजगारी कान्छालाई सधैँ शनिबार।
हजुर। र अहिलेको कुरा गरौँ यो लोकसङ्गीतको जुन अब अलिकति विकृति भित्रिएको हो कि होइन लोकसङ्गीतमा, अनि कति लोकगीतहरूमा चाहिँ अलिकति कमेन्टहरू पनि त्यस्तै खालको होइन, गति छाडा गीत भन्ने जस्ता शब्दहरू पनि त्यहाँ चाहिँ आइरहेका हुन्छन्, यस विषयमा चाहिँ के भन्नुहुन्छ यहाँले?
म त्यो विषयमा के भन्न चाहन्छु भने अब भनौँ न त्यस्तै त्यस्तै भ्यू धेरै जाला, रातारात चाहिँ भ्यूको लागि साथीभाइहरूले अब त्यस्ता खालका सिर्जनाहरू, त्यस्तै खालका लाइभ दोहोरीहरू त्यो ढङ्गले गाउनुहुन्छ होइन। तर त्यो बिल्कुलै त्यस्ता गीतहरूले चाहिँ एउटा संस्कृतिको संरक्षण कहिले पनि हुन सक्दैन। किनभने होला क्षणिक उहाँले दुई चार पैसा कमाउनु होला, भ्यू धेरै जाला होइन, तर समाजमा एउटा समाजले हेर्दा पनि राम्रो किसिमको त्यो म्यासेज जाँदैन होइन। समाजमा चाहिँ अपाच्य शब्दहरू प्रयोग गरेर ती सिर्जनालाई अगाडि बढाउँदा, ती लाइभ दोहोरीहरू गाउँदा होइन, त्यो क्षणिक रूपले त तपाईँहरूले चर्चा परिचर्चा कमाइएला स्रष्टा सर्जकहरूले, तर भोलिसम्म त्यो जीवन्त रहँदैन,
तर अहिलेको बजार त छिडिक्कै त्यो एकैछिन चर्चामा आउनको लागि होइन त्यस्तै छिडिक्का कामहरू कार्यहरू धेरै हुने गरेको पाइन्छ होइन?
त्यसले जीवन्तता पाउँदैन, अजम्बरी हुँदैन, त्यसले एउटा चाहिँ हाम्रो मौलिकतालाई जगेर्ना हुन सक्दैन।
पक्कै पनि। के छ हजुरले यति धेरै वर्षसम्म चाहिँ गीत सङ्गीतलाई अँगाल्दै आइरहनु भएको छ, गीत सङ्गीतलाई नै अँगालेर चाहिँ सधैँभरि यसरी जिन्दगी चल्ला त, बाँच्न सकिएला सधैँ यसरी?
अब गीत सङ्गीतमै निरन्तरता राम्रोसित म एउटा सही ढङ्गले चाहिँ लागेँ भने यो क्षेत्रमा अवश्य पनि अगाडि बढ्न सक्छु भनेर स्रष्टा सर्जकले अलिकति सोच्नु जरुरी छ। यसमा अनुशासनको जरुरी छ, अध्ययनको जरुरी छ, गतिविधि क्रियाकलाप धेरै कुराहरू चाहिँ एउटा सेलिब्रेटी भइसकेपछि धेरै कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। यी कुराहरूमा हामीले ध्यान दिन सकेनौँ भने त हामी अगाडि बढ्न सक्दैनौँ। म कुनै कार्यक्रममा गएको छु, अब त्यहाँ आयोजकको नजरमा मैले चाहिँ कुन कुन राम्रा पक्षका काम गर्ने भन्ने विषयमा चाहिँ मैले सोच्नुपर्ने हुन्छ। म कुनै कार्यक्रममा गएको छु, अब त्यहाँ अडियन्सहरूलाई चाहिँ कसरी खुसी बनाउने, प्रस्तुति दिएर आफूले चाहिँ राम्रा किसिमका कुराहरू बोलेर खुसी दिने कि होइन, त्यो ढङ्गले चाहिँ सोच्नु जरुरी हुन्छ।
हजुर हजुर। अनि यहाँले चाहिँ यो गीत सङ्गीतमा प्रवेश गर्दाखेरिको त्यो हुन्छ नि, अब कतिलाई चाहिँ विशेष गरी अब पुरुषलाई त सजिलो हुन्छ भनिन्छ होइन, अनि आफ्नो घर फ्यामिलीबाटको एउटा साथ सपोर्ट हुन्छ, अनि अब लागिसकेपछि होइन कति कति सङ्घर्ष गर्नुभयो यहाँले चाहिँ?
त्यो आफूमा भर पर्छ। म एउटा कुन ढङ्गले चाहिँ अगाडि बढ्ने, अब म एउटा सही ढङ्गले अगाडि बढेँ भने मलाई फ्यामिली सपोर्ट अवश्य पनि हुन्छ, पूर्ण हुन्छ होइन। कतिपय साथीभाइहरू अब भनौँ न अलिकति बाटो बिराउँदै गल्ती कमी कमजोरी गर्दै गीत सङ्गीतमा लागिरहनु भएको छ। त्यसपछि त्यो भएपछि घर परिवारबाट, समाजबाट, गाउँका दाजुभाइबाट सपोर्ट हुँदैन होइन, किनभने ब्याकग्राउन्ड खराब बनाउँदै त्यो क्षेत्रमा अगाडि बढिसकेपछि सपोर्ट त कसैको पनि पाइँदैन। आफू सही हुनुपर्छ, सपोर्ट राज्यबाट हुन्छ, मिडियाबाट हुन्छ, गाउँ साथीभाइ फ्यामिली सबैबाट सपोर्ट अवश्य पनि हुन्छ।
अहिले त अब त्यो हुन्छ नि, अहिले जसले पाप गर्यो त्यसको फलिफाप हुने भन्ने जस्तै एउटा उखान होइन।
त्यो उखान, त्यो एउटा भनाइ हो।
अनि जसले चाहिँ त्यस्तो अहिले यो लोकसङ्गीतमा विशेष चाहिँ अन्यमा भन्दा पनि लोकसङ्गीतमा चाहिँ त्यस्ता कुराहरू बढी मात्रामा चाहिँ त्यस्तो देखिन्छ होइन। यहाँको विचार चाहिँ एकदमै राम्रो छ। अनि के छ अहिले यो अब धेरै कार्यक्रमहरू पनि हुने गरेका छन् अहिले विभिन्न मिडियाबाट, अनि तपाईँ चाहिँ कुनै संस्थामा, प्रतिष्ठान या केमा आबद्ध हुनुहुन्छ कि नै?
म राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान चाबेल समिति काठमाडौँको 9वटा समितिमध्ये चाबेल समितिको अध्यक्ष थिएँ। अहिले चाहिँ मैले अरू साथीभाइलाई हस्तान्तरण गरेर अहिले चाहिँ निवर्तमान भएको छु।
ए, निवर्तमान हुनुभएको छ। अहिले जुन यो प्रतिष्ठान अहिले छ नि, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान, यसलाई चाहिँ के भन्नुहुन्छ? अझ यसले कस्ता कार्यहरू चाहिँ गर्दै हुने हो र अहिले भइराखेका कुराहरूमा यहाँ एउटा गायक भएको नाताले होइन, अझै यस्तो खालको कामहरू चाहिँ गर्नुपर्ने अथवा के चाहिँ त्यसमा चाहिँ के के गर्नुपर्ने जस्तो लाग्छ यहाँलाई चाहिँ?
अझै भन्नुपर्दा अब एउटा कलाकार स्रष्टा सर्जकहरूको एउटा संस्था राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठानले गर्नुपर्ने काम चाहिँ के हो भन्दाखेरि अब जस्ता पाए त्यस्ता स्रष्टा सर्जकहरूलाई यो क्षेत्रमा नभित्र्याइदिए हुन्थ्यो। अब के हुन्छ भने कलाकारहरूलाई पनि दुई चार पैसो खर्च गरेपछि मिडियामा नाम आउँछ, टेलिभिजनमा अनुहार आउँछ भनेर उहाँहरूले दुःख गर्नुहुन्छ। अनि त्यो गीतले न्याय पाएको हुँदैन, शब्दले न्याय पाएको हुँदैन, भाकाले न्याय पाएको हुँदैन। अनि स्टुडियोमा स्वर होइन, उहाँ स्रष्टा सर्जकलाई चाहिँ मेरो स्वर चित्तबुद्धो छ कि छैन भन्ने कुराहरू उहाँलाई थाहा हुँदैन। अनि बजारमा गीत निकाल्नुहुन्छ, गीतले भनौँ न छेउन टुप्पाका भाकाहरू, छेउन टुप्पाका शब्दहरू भनौँ न त्यस्ता खालका एउटा लोक जनजीवनमा चाहिँ अजम्बरी हुने खालका कुराहरू कहिले हुँदैनन्। त्यसपछि त्यो भएर अलिकति प्रतिष्ठानले पनि एउटा मापदण्ड बनाउनु पर्यो होइन, एउटा मापदण्ड बनाएर यो किसिमको क्षमता भएको चाहिँ लोकसङ्गीतमा प्रवेश गर्न पाउने भनेर एउटा क्राइटेरिया, निश्चित मापदण्ड हुनु पर्यो। अहिले त घरै पछि स्रष्टा सर्जक दुई पैसो लगानी गरिदिएपछि ऊ पनि गायक, स्वर अब सौदिलो हुँदैन, स्वरले चाहिँ न्याय पाएको हुँदैन।
एकदम अहिले चाहिँ यो गला कला भन्दा पनि अलिकति पावर बढी देखिएको हो कि?
हो, पावर पैसो खर्च गर्ने, त्यसपछि अन्धाधुन्द ढङ्गले लाग्ने, सङ्गीतमा नलेज छैन, सरगम एउटा सारेगम पदनिसा हुन्छ नि सङ्गीतको नोटेसन, त्यो विषयमा ज्ञान हुँदैन।
एकदमै जरुरी छ।
अनि त्यसपछि मिडियाका साथीहरूले पनि अब भाइरल बनाइदिनुहुन्छ, उसले अग्रजहरूलाई गन्दैन, यस्तै यस्तै दुई दिन भाइरल हुन्छ, 3-4 महिनापछि ओझेलमा पर्छ, यो यस्तै यस्तै छ।
हजुर हजुर, यो छिडिक भन्नुपर्छ। हुन्छ, अब कुराकानी पनि धेरै नै भयो, अझै पनि हामी गर्नेछौँ होइन।
हजुर
मलाई एकदमै मन परेको गीत म भन्छु, गाउनुहोस् है त।
हुन्छ,
जुन हजुरको थियो नि, धेरै मन पराउनु भएको थियो हाम्रो दर्शक साथीहरूले पनि, ए है काली भन्ने यो रमाइलो गीत एकदमै काठे भएको होइन, मलाई एकदमै मनपर्छ।
एकदमै ओके, धन्यवाद छ सजनाजी।
यो गीत सुनाउनुहोस् न।
विशेष गरी युवा कानुन व्यवसायी राजकुमार हुमागाई र मेरो सहकार्यमा बजारमा आएको गीत हो त्यो, आजभन्दा 2 वर्ष अगाडि। हे गाउँकै ढेँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। गाउँकै ढेँडो ए है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको। पानी खानी है काली तिरतिरे धारो, माया लाउने डाँडैको चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
एकदमै राम्रो छ यो गीत पनि, मलाई नै एकदमै मन परेको र यसको सिर्जना पनि आफै गर्नुभएको छ होइन।
यसको सिर्जना म र राजकुमार हुमागाईजी, भीमसेनजी भएर गरेँ, किनभने नेपालमा लोप हुन लागेका ती डाँडा काँडा चौतारी एकदमै मौलिकतालाई जोगाउनुको निम्ति यो डाँडा काँडा खोला नाला चौतारीहरूको एउटा संरक्षण होस् होइन।
विशेष मौलिकतालाई चाहिँ यहाँले
चौतारीमा भारी बिछाउँदै ती भरियाहरूले चाहिँ दुःख सुखको गफ गर्दै पानी पिउने एउटा चौतारी भएपछि, पानी पिउने धारो भएपछि त्यहाँ चाहिँ दुःख सुखका थकानका गफहरू हुन्छन् विभिन्न। अब
त्यही चौतारीमा बसेर चाहिँ माया लाइन्छ।
माया लाइन्छ भन्न खोजे त्यो हो, माया र पिरतीको कुरा मात्र नभई एउटा चौतारीका कुराहरू पनि अगाडि बढोस् भन्ने कुरा हो।
हजुर, त्यहाँ चौतारीको कुरा आयो, त्यहाँ तिरतिरे धारोको कुरा आयो होइन।
एकदमै सही हो।
एकदमै अझै यस्ता गीतहरू चाहिँ ल्याउनु होला। हामीले पनि त्यस्ता मौलिक विशेष हामीले पनि मौलिकतालाई हेर्छौँ होइन, नडाटी भन्नुपर्दा अब हुन त सबै मिडियाहरू अघि भन्नुभयो, मिडियाले पनि त्यस्तै गीतहरूलाई चाहिँ अलिकति उच्च स्थानमा राख्नुहुन्छ भन्ने कुरा पनि आयो होइन।
हजुर,
र मौलिकता चाहिँ सधैँ रहन्छ के, कहिले पनि मौलिकता चाहिँ हराउँदैन, यो हामी जबसम्म हाम्रो सास रहन्छ तबसम्म है।
एकदम।
के छ यहाँलाई चाहिँ अब यो गीत सङ्गीतमै जिन्दगी जान्छ या यो बाहेक केही गर्नुहुन्छ यहाँले चाहिँ?
मैले गीत सङ्गीत, भक्ति सङ्गीत, त्यसपछि भजनहरू सिकाउँछु,
ए आफैले सिकाउनुहुन्छ भनेपछि भजन पनि गाउनुहुन्छ?
आफै सिकाउँछु, भजन पनि गाउँछु।
एउटा भजन सुनाउन त नलाग्ने चाहिँ।
ठिक छ, म एउटा छोटो कृष्ण भजन सुनाउन चाहन्छु, किनभने भक्ति सङ्गीतको आनन्द पनि बेग्लै छ।
हजुर। ए हजुर,
किनभने भगवानको नाम वाचन गर्दै होइन एउटा कान पनि पवित्र हुन्छ, एउटा धार्मिक आस्था पनि प्रदान हुन्छ भन्ने हिसाबले म त्यतापट्टि पनि आबद्ध छु।
एकदम हजुर।
हे ओह्रालीमा जो झरे पनि हाम्रै कृष्ण झरे झैँ लाइरहने, जानु छ मुनाको तिर मलाई मोहन, जानु छ मुनाको तिर, जानु छ मुनाको तिर मलाई मोहन, जानु छ मुनाको तिर।
एकदमै मिठो भजन यो चाहिँ, विशेष कृष्ण भजन होइन।
हजुर, कृष्ण भजन।
र अब के छ अब आउने तयारीमा हाम्रो दर्शकहरूलाई, हामीलाई कुनै एउटा कसैले केही ल्याउँदै हुनुहुन्छ कि तत्काल चाहिँ के छ अब?
अब आउने तयारीमा विशेष गरी अब एउटा गीत लोकप्रिय गायिका सीता थापा दिदी र मैले गाएको गीत अब केही समयपछि आउँछ। यता भाइरल गायिका सुशीला लामाजी र मैले गाएको गीत पनि केही समयपछि आउँदैछ। मेरो आफ्नो एउटा राष्ट्रिय गीत देश बनाउनु पर्छ, हामी नेपालीहरू स्वाभिमान नेपाल, एउटा नेपालको एउटा राष्ट्रियतालाई अन्तर्राष्ट्रिय स्तरसम्म माथि उठाउनुपर्छ भन्ने हिसाबले मैले एउटा राष्ट्रिय गीत होइन, एउटा स्रष्टा सर्जकले एउटा चाहिँ माया पिरती मात्र नभए एउटा समाज जागरणको पनि गीत सङ्गीत गाउनुपर्छ, समाजलाई एउटा जागरुक बनाउनुपर्छ। नेपालका चाहिँ आदरणीय भनौँ न ती दूर दराजमा रहेका अन्याय र अत्याचारले पिल्सेका ती गरिब दुखी जनताले न्याय पाउनुपर्छ भन्ने खालको भाव पनि गीत सङ्गीतबाट व्यक्त हुनुपर्छ भन्ने मेरो सोच हो।
एकदमै राम्रो सोच। छिटै हामीले चाहिँ यहाँका अझै धेरै गीतहरू आउँदै रहेछन् होइन, एउटा मात्रै होइन, अझै हामीलाई चाहिँ छिटैभन्दा छिटै नै धेरै गीतहरू चाहिँ ल्याउँदै हुनुहुँदो रहेछ। एकदमै शुभकामना छ यहाँलाई सफलताको।
म एक टुक्का पस्कन पनि चाहन्छु।
ए हुन्छ, हामी नयाँ गीत सुन्छौँ।
गरिब दुखी भोका नाङ्गा जोट्नु पर्छ यहाँ, गरिब दुखी भोका नाङ्गा जोट्नु पर्छ यहाँ, श्रमजीवी परिश्रमे उठ्नु पर्छ यहाँ, देश बनाउन ढिला भो उठौँ साथी हो, देश बनाउन ढिला भो उठौँ साथी हो, समयले कोल्टे फेर्यो जुटौँ साथी हो, ए समयले कोल्टे फेर्यो जुटौँ साथी हो।
अहिले एकदमै राम्रो गीत ल्याउँदै हुनुहुन्छ राष्ट्रियताको विशेष होइन। र कति हाम्रो कलाकार साथीहरूले, सर्जकहरूले चाहिँ भन्ने गर्नुहुन्छ, हामी कलाकारलाई चाहिँ प्रतिष्ठानलाई, कलाकारलाई यो देशले पनि, हाम्रो नेपालले पनि केही गरिदियो हुन्थ्यो सरकारले भन्ने चाहिँ धेरैको माग छ, गुनासो छ। तपाईँ चाहिँ के भन्नुहुन्छ यो विषयमा?
मैले अघि पनि भने, अब राज्यले गर्नुपर्ने कुराहरू एउटा निश्चित मापदण्ड, जस्तै रेडियो नेपालबाट स्वर परीक्षाको कुरो आउँछ नि होइन, स्वर परीक्षा पास गरेपछि एउटा छुट्टै मान्यता हुन्छ भन्ने कुराहरू छन्।
हजुर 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 हजुर
अब त्यो गरेर मात्रै अलिकति यो गीत सङ्गीतलाई अलिकति ध्यान दिए हुन्थ्यो, नत्र यही रफ्तारले जाने हो भने हामीले जति मौलिकताका कुरा गर्छौँ त्यो कुरोमै सीमित हुन्छ, बुझ्नुभयो नि। अब स्वर नभएको शब्दहरूमा भनौँ न त्यो कतिपय भनौँ न आदरणीय स्रष्टा सर्जकहरूको अब स्वरले न्याय पाइरहेको हुँदैन, त्यो गीत गाइरहनु भएको हुन्छ, त्यो प्रविधिको बाजा प्रयोग गरेर त्यो गीत ल्याउनुहुन्छ, तर एउटा मिठास त आउँदैन, त्यसले न्याय पाइरहेको हुँदैन होइन। त्यो भएर जति पनि हामीले मौलिकताका कुरा गर्छौँ, लोकसङ्गीत रीतिरिवाज संस्कारलाई कसरी अगाडि बढाउने भनेर हामी चिन्तित हुन्छौँ, राज्यले त्यो विषयमा ध्यान नदिएसम्म यो भनाइमा मात्रै सीमित रहिरहन्छ। हामी भन्दै गर्छौँ, काम भइरहन्छ होइन, विकृति भइरहन्छ।
सधैँ विकृति आइरहनेछ।
त्यो भएर राज्यले चाहिँ एउटा निश्चित मापदण्ड, निश्चित क्राइटेरिया, यो ढङ्गको क्षमता भएको चाहिँ एउटा लोकसङ्गीतमा प्रवेश गर्न पाउने भनेर एउटा योजना तयारी गरेर अगाडि बढ्दै हुन्थ्यो।
र त्यो भयो भने चाहिँ अलिक कम कलाकारहरू पनि अहिले त अब धेरै हुनुहुन्छ नि त होइन, अनि अलिकति कम हुन्छ र सीमित जुन एउटा कला गला छ जुन गुम्सिएर पनि कति ठाउँमा चाहिँ रहिरहेको छ त्यस्ता चाहिँ बाहिर पनि पक्कै पनि आउँछन् र एउटा सफलता पनि पाउनेछन् होइन।
एकदमै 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 जायज कुरो, यथार्थ कुरो।
हजुर, अन्त्यमा चाहिँ अब मैले कुराहरू त गरिराखेको छु होइन, यहाँको हुन्छ नि एउटा रहर, एउटा धोको के एउटा के छ उद्देश्य यहाँको धोको चाहिँ अब यो गर्ने हुन्छ नि, कति चाहिँ सोचिन्छ पुरा त हुँदैन होइन, धोका त धेरै हुन्छ आफ्नो मनमा धोकाहरू, यहाँको चाहिँ के छ त्यस्तो?
मेरो योजना चाहिँ के हो भने अझै पनि राम्राहरू सिर्जना नेपालको साङ्गीतिक बजारमा ल्याएर अझै पनि एउटा चाहिँ छुट्टै गीत सङ्गीतको एउटा पहिचान बनाउने रहर छ होइन। म एउटा सङ्गीतको विद्यार्थी हो, म अझै पनि चर्चामा कमाइसकेको छैन, बुझ्नु पनि। अहिले कतिपय कलाकार साथीहरू एउटा गीत ल्याइसकेपछि उहाँहरूले चाहिँ अरूलाई गन्नुहुन्न, आफूले आफूभन्दा अग्रजहरूलाई चाहिँ बिर्सिदिनुहुन्छ, अरूले तपाईँ भन्नुहोस् नभन्नुहोस् आफै म पाएँ होइन, त्यो संस्कार छ अहिले होइन। त्यो भइसकेपछि अलिकति एउटा संस्कृति पनि लोप हुँदै जान्छ होइन। त्यसपछि जतिसुकै हामीले चाहिँ गीत सङ्गीतमा राम्रा पक्षहरूको कुराकानी जति गरे पनि त्यो कुरामै सीमित हुन्छ होइन। त्यसैले अलिकति सिर्जनाहरूलाई चाहिँ हामीले ती गाउँका गुन्द्रुक र ढिँडोका कुराहरू, लोप हुन लागेका जनजीवनका ती लोक जनजीवनका कुराहरूलाई हामीले उठान गऱ्यौँ भने अवश्य पनि लोकसङ्गीतको मौलिकता पनि झल्किन्छ होइन। एउटा कलाकारहरू पनि एउटा अजम्बरी रहन्छ, एउटा भनौँ न ती ओइल्याएका कुराहरू, ती गुम्सिएर बसेका ती नेपाली समाजका ती खोला नाला सोतर भगारका कुराहरू होइन, हामी सोतर भगारै गरेर माथि उठाउने होइन। ती बारीको काँलामा घाँस काटेर बारीका डिलमा चाहिँ भनौँ न बारी कोदालो खनेरै होइन हामी यो यसरी अगाडि बढ्यौँ
एकदमै सोखिम भएर चाहिँ कोही पनि यो क्षेत्रमा चाहिँ आउनु भएको छैन जस्तो लाग्छ मलाई।
छैन। एकदमै सोखिन भएर यो क्षेत्रमा त्यसरी लाग्नु भएको छैन, सबैले दुःखै पाएर लाग्नु भएको छैन। त्यसैले दुःखका गीतहरू, आँसुका गीतहरू, हाँसोका गीतहरू, सबै किसिमका गीतहरू छन्।
आखिर सङ्गीत भनेको नै त्यही त हो,
एकदमै दुःख सुख, आँसु हाँसो, उकाली ओह्राली, आरो अवरुवा यस्तै।
यस्तै हो। हुन्छ, हामी अन्तिमतिर पनि छौँ होइन। अब यहाँको आवाज चाहिँ मलाई एकदमै त्यो हुन्छ नि निर्धक्कका साथ यति खुलेर यति मिठो आवाज, हाम्रो भेट चाहिँ पहिलोचोटि हो होइन, तर यति मिठो आवाज सुन्दा मलाई पनि एकदमै आनन्द भइरहेको छ कि रमाइलो लागिरहेछ र पक्कै पनि हाम्रो दर्शक साथीहरूलाई पनि एकदमै मन पराउनु भएको छ यो मिठो आवाज।
एकदमै
फेरि पनि हामी एउटा गीत सुन्छौँ, मिठो गीत सुनाउनुहोस्, कुन सुनाउनुहुन्छ यहाँले नै रोजेर है, मैले अहिले भनिनँ।
हुन्छ। अब मेरो चाँडै आउन लागेको गीत आदरणीय सीता थापा दिदी अहिलेकी दोहोरीको च्याम्पियनकी जज हुनुहुन्छ उहाँ, उहाँको र मेरो भोकलमा तयारी भएको गीत DAR मुभिजबाट आउँदैछ।
हजुर हजुर हजुर,
मादल बजाइदेऊ ताली, हाम्रो जोडी हिट हुन्छ यसपालि। ए ठोक मादल बजाइदेऊ ताली, हाम्रो जोडी हिट हुन्छ यसपालि। अरे हाम्रो जोडी हिट हुन्छ यसपालि।
यो गीत चाहिँ आउने तयारीमा छ अहिले त।
एकदमै
विशेष अब टिकटक यहाँले कतिको बनाउनुहुन्छ?
टिकटकप्रति मलाई त्यति चासो पनि लाग्दैन होइन।
हजुर,
हुन त अब टिकटक पनि एउटा मिडिया हो, टिकटक पनि एउटा बजार हो। अब त्यसलाई बिस्तारै ध्यान दिउँला, अहिलेसम्म चाहिँ त्यति ध्यान दिएँ।
र विशेष अझै कलाकारहरू जुन यो क्षेत्रमा लाग्नुभएका होइन, उहाँहरूले चाहिँ एकदम बढी मात्रामा चाहिँ यसमा रमिराखेको पनि देखिन्छ नि त, र यो जरुरी पनि छ।
एकदमै
फेरि हजुरले गीत ल्याउनुहुन्छ र सबैमा सजिलै पुग्छ नि त, अनि त्यसको लागि पनि तपाईँले पनि चलाउनुहुन्छ होला।
एकदमै।
के भन्नुहुन्छ टिकटक यसरी उस गर्नु, अब कति फेरि त्यहाँ हेर्दै जाँदा कति राम्रो हुनु त राम्रोमा नराम्रो, नराम्रोमा राम्रो पनि हुन्छ, के लाग्छ यहाँलाई चाहिँ विशेष?
अब यो
अब नबनाउनु भएको कारण पनि मन नपरेरै हो कि?
यस्तो हुन्छ सजनाजी, के हुन्छ भने अब प्रविधिको युगमा केही राम्रा पक्ष पनि हुन्छन्, केही नराम्रा पक्ष पनि हुन्छन् होइन।
नराम्रो पनि हुन्छ एकदम,
विकाससँगै त्यो विनाशले पनि फलो गरिरहेको हुन्छ, बुझ्नुभयो नि।
हुन्छ एकदम,
त्यसैले अब यो प्रविधिको विकाससँगै अब टिकटक एउटा यो पनि एउटा मिडिया हो होइन, त्यहाँ पनि केही गलत प्रवृत्तिहरू पनि छन्, राम्रा पक्ष पनि छन्।
पक्ष पनि छ एकदमै।
त्यो र
अब छिटै हुन्छ, यहाँले पनि टिकटक अब बनाउने सोचमा चाहिँ हुनुहुन्छ पक्कै पनि अहिलेको कुरा अनुसार।
हजुर, बिस्तारै
अब हामी अन्तिमतिर पनि छौँ, मैले अन्तिममा एउटा प्रश्न गर्छु यहाँलाई।
भन्नु त।
यहाँ चाहिँ यति मिठो गीत गाउनुहुन्छ, मौलिकता, विशेष मैले मौलिक गायक भन्न रुचाएँ उहाँलाई चाहिँ होइन, किनभने मौलिकता झल्काउने खालका गीतहरू यहाँले ल्याउनु भएको छ। यहाँ चाहिँ कलाकार नभएको भए चाहिँ के भन्नुहुन्थ्यो?
म कलाकार नभएको भए गाउँको सामान्य मास्टर बन्थ्यो होला, खेती किसानी बन्थ्यो होला, सामान्य व्यापारी बन्थ्यो होला होइन। म गीत सङ्गीतमा नलागे भए तपाईँहरूसँग यसरी भेटै हुँदैन थियो होला होइन, कहाँ पुग्थ्यो होला, के हुन्थ्यो होला होइन। त्यो जिन्दगीको यात्राको टुङ्गै हुँदैन। हेर्नुहोस्,
भनेपछि कलाकार नभएको भए विशेष मास्टर हुनुहुन्थ्यो गाउँमा चाहिँ हुनुहुन्थ्यो होला।
गाउँको खेती किसानी जे पनि बन्न सकिन्थ्यो होला, त्यो समयले बताउने कुरा रह्यो।
हजुर, एकदमै खुसी लाग्यो यहाँसँगको यो भेट, यो रमाइलो कुराकानी। यहाँलाई धेरै गीतहरू चाहिँ फेरि हामी माझ ल्याउँदै हुनुहुन्छ, यहाँलाई सफलताको शुभकामना पनि दिन चाहेँ र अहिलेसम्म हेरेर बस्नुहुने हाम्रो दर्शक वृन्दहरूले जति पनि माछापुच्छ्रे टिभी हेरेर बस्नुभएको साथीहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ अन्तिममा?
म माछापुच्छ्रे टेलिभिजन परिवारलाई धेरैभन्दा धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यो महत्त्वपूर्ण समय मलाई यत्रो टेलिभिजनले प्रदान गर्नुभएको छ। विशेष गरी प्रखर कार्यक्रम प्रस्तोता, अनुशासित गायिका, सुमधुर स्वरकी धनी आदरणीय सजना बास्तोलाजीप्रति फेरि पनि सम्मान व्यक्त गर्न चाहन्छु र यो क्यामेराम्यानका सम्पूर्ण साथीहरूलाई पनि मेरो तर्फबाट जानी नजानी केही बोल्दाखेरि तलमाथि केही शब्दहरू हुन गएको भए क्षमा याचना व्यक्त गर्दै सम्पूर्ण माछापुच्छ्रे टेलिभिजन हेरेर बसिरहनुभएका लोकसङ्गीत प्रेमी हाम्रा भगवान रूपी मन मुटुहरूमा म सुर्यमणि आचार्यको तर्फबाट फेरि पनि नमस्कार व्यक्त गर्न चाहन्छु। बिदाईका हात हल्लाउन चाहन्छु।
हजुर, यो समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद छ हाम्रो फुयाल सर, हाम्रो यता क्यामेराम्यान सर, यता सजनाजी, सबैलाई फेरि पनि नमस्कार।
हजुर, धन्यवाद। यतिन्जेल माछापुच्छ्रे टिभी हेरेर साथ दिनुहुने, यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शक साथीहरूप्रति आभारी छु र आगामी दिनमा पनि हामीले यस्तै कलाकार साथीहरूसँगको रमाइलो कुराकानी, उहाँहरूको जीवन, यो लोकगीतको बारेमा हामीले पक्कै पनि कुराकानी गर्नेछौँ र आज यस कार्यक्रम हेरेर साथ दिनुहुने सबैलाई धन्यवाद व्यक्त गर्दै जति पनि साथीहरूले हेर्दै हुनुहुन्छ लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला भन्दै आजको श्रृङ्खलाबाट म सजना बिदा हुन्छु। नमस्ते।